आज हामी चाहिँ टिकटकमा छौँ। हाम्रो सोम, क्याप्टेन सोम सरको टिकटकमा छौँ। केही प्रश्न राख्दैछौँ हामी। अब उहाँले चाहिँ कस्तो एन्सर दिनुहुन्छ हेरौँ है त। तपाईँले भर्खरै आइन्द्र विक्रम वेगालाई साह्रै नराम्रो चटारो हान्नुभयो। त्यो खास किन हान्नुभयो, के कारणले हान्नुभयो, एकचोटि प्रस्ट्याइदिनु पऱ्यो हजुर।
त्यो त म फेरि गोराको भाषामा बोल्नु पऱ्यो, किनभने मेरो अहिले टिकटकमा चाहिँ अलिकति यो त्यो गोराको तरिकाले बोलेको राम्रो गएछ। तर म नेपाली त राम्रो बोल्छु कि, तर यो मेरो जस्ट कन्टेन्टको लागि मात्रै हो, अन्यथा नसम्झिनु होला। त्यसो भने म गोराको भाषामा बोल्नु पऱ्यो।
ल।
त्यो आइन्द्र विक्रमको लागि मैले नराम्रो बनाएको छैन, किनभने उहाँ राम्रो मान्छे। पहिला त एकदम राम्रो काम गर्यो, दुईवटा हली जस्तै थियो। तर उहाँ कसले के बान्यो कानमा कुसकुस, त्यो काम बिगाड्यो।
बिगाड्यो, बिगाड्यो।
अहिले त उहाँ कसले गान्ने होला? त्यसो भने त उसको त नेक्स्ट चुनावको लागि राम्रो छैन।
है?
थियो भने मेरो विचारमा हार्डली परिवारले पनि दिँदैन होला, कोही कोही परिवारको मान्छेले दिँदैन, त्यस्तो लाग्छ।
कति जति ल्याउला भोट?
तपाईँ कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ, झन्डै झन्डै तपाईँ र मेरो झन्डै झन्डै मिल्दो रहेछ विश्लेषण।
है?
ल त्यसो भने तपाईँ अब गोराको भाषामा जिन्दगीलाई कसरी परिभाषा गर्नुहुन्छ, एकचोटि सुनिदिउँ ल त्यो पनि।
बिल्कुल एकदम राम्रो प्रश्न। तपाईँको यो जिन्दगीको परिभाषा अब कसरी, how do I define life, होइन? त्यो अल्बर्ट आइन्स्टाइनको फर्मुला थाहा छ? E is equal to MC square.
MC।
त्यो त फिजिक्सको ठुलो कुरा छ, होइन? त्यो चाहिँ अब तपाईँ रिलेटिभिटीको बारेमा धेरै कुरा गर्छ, यो ब्रह्माण्डको सृष्टिको बारेमा त्यो फर्मुला छ, तर त्यो जान्दैन म। तर म जिन्दगीको बारेमा सिम्पल मेरो formula zero is equal to के अरे?
Zero is equal to
Zero is equal to plus minus multiply divide, तलमाथि, गान्जे मान्छे, चिक्लिङताङ गोविन्दहाङ ओखलबिन्दाङ is equal to zero. So that means zero is equal to plus minus multiply divide, तलमाथि गान्जे मान्छे, चिक्लिङताङ ओखलबिन्दाङ is equal to Zero भनेको चाहिँ जिन्दगी जिरोदेखि सुरु भयो, is equal to त्यसमा त तपाईँको प्लस पनि भयो, माइनस पनि भयो, मल्टिप्लाई त्यो सबै तलमाथि उतार चढाव गान्जे मान्छे अनि ओखलबिन्दाङ सबै भयो।
Zero. ओखलबिन्दाङ पनि
अनि लास्टमा is equal to जिरो।
माटो मुनि जिरो।
त्यसकारण तपाईँ जिन्दगी जिरोदेखि सुरु भएर बिचको भागमा सबै पाउँछ, राम्रो कुरा पनि पाउँछ, नराम्रो कुरा पनि पाउँछ, तलमाथि पनि हुन्छ, गान्जे मान्छे पनि हुन्छ। त्यसकारण फिक्र गर्नु हुँदैन। Just live for your life, enjoy गर्नुहोस्। अनि लास्टमा अन्त्यमा त्यो जानु त छँदैछ, जिरो छ। त्यस कारणले नेपालको पोलिटिसियनहरूले बुझ्नु पर्यो, मरेर लाने के छ? केही पनि छैन। त्यसो भने किन भ्रष्टाचार गर्ने, कसको लागि कमाउने? आफ्नो लाइफ आफू जिउनु पर्छ। त्यो इम्पोर्टेन्ट मेसेज छ मेरोबाट। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम मिठो लाग्यो।
Thank you very much.
Thank you very much.
बान्जाहरू UK आउनुभएको छ, तपाईँ कहाँ आउनुहुन्छ? युकेमा आउनुहुन्छ। त्यस कारण आफ्नो लाइफ इन्जोय गर्नुहोस्। छोराछोरीको लागि, भविष्यको लागि अलिअलि बनाइदिने हो, तर उसको लागि कमाइदिने होइन, त्यो खुद कमाउनुपर्छ। त्यो इम्पोर्टेन्ट हुन्छ, भ्यालु पनि हुन्छ। Thank you.
Thank you, धन्यवाद, धन्यवाद।